हाम्रो अध्यक्षज्यूले नुहाउँदै हुनुहुन्छ है त। ल आफै पानी लिएर आएर ल ल आफ्नै
यहाँको पानीले मुख धोएर उद्घाटन।
ल पानीको उद्घाटन दर्शकवृन्द, मुख धोएर यसो टाउकोसम्म त नुहाउनु न सर।
ल उद्घाटन, ल पानी धुनुभयो, टाउकोलाई पनि भयो।
आज पानी झारे पछाडि आज उहाँले पानी पिएर उहाँले आज उद्घाटन
ल पानी झरेपछि यहाँ अध्यक्षज्यूले
ल उहाँले उद्घाटन गर्नुभयो है।
गर्ने
उहाँले चाहिँ दर्शकवृन्द मुख धोएर ल
छोएर बाट।
ल
टाउको पनि भिजाउनु भयो नि।
आज उहाँले बाचा गर्नुभएको थियो, यो पानी जबसम्म लाँदिनँ तबसम्म।
ल जाडो छ, जाडो छ यति नै
हाम्रो जाडो छैन।
नुहाउँदिनँ भन्नुभयो।
हाम्रो वडा सदस्य राजन पनि कहाँ गएछ हौ?
है। उहाँलाई पनि भेट्न पाए हुन्थ्यो।
हजुर
आउँदै हुनुहुन्छ अध्यक्षज्यू?
पानीको उद्घाटन भइसकेको छ, उहाँले मुख धोएर पानी खाएर
तल पो जोडिसक्यो कि सोचेन हेर्न तँलाई घर
फाइनल्ली श्रमदानबाट यसरी पानी आइसकेको छ है। ल देखिराख्नु भएको छ धरान 4मा अध्यक्षज्यूले श्रमदान गरेर यसरी फाइनल्ली पानी आइसकेको छ। यत्रो ठुलो पानी हेर्नुहोस् त है। श्रमदानबाट बनेको यो पानी धरान
भक्त साम्पाङकै शैलीमा यो काम भएको छ।
4 खैरेनी टारमा धनबहादुर राईले यसरी पानी, कस्तो ठुलो पानी हो बबाल।
9 किलोमिटरबाट पानी दर्शकवृन्द यसरी आएको छ। यो पानीलाई तलसम्म मानिस
हेर्नुहोस् त, केही नगरिकन श्रमदानबाट हेर्नुहोस् त यस्तो पानी दामी आएको छ।
दर्शकवृन्दहरू।
हेर्नुहोस्, देखिराख्नु भएको छ एभ्रिबडी। नमस्कार। यो चाहिँ र श्रमदानबाट यसरी आएको रहेछ, देखिराख्नु भएको छ। यो धरान 4 खैरेनी टारमा यसरी श्रमदानबाट खानेपानीको उद्घाटन हुँदैछ, देखिराख्नु भएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक आग्रह गर्छु। तपाईँहरूमा अन्तिमसम्म हेरेर साथ दिनु होला।
9.5 किलोमिटर सतीघाट
यहाँ कहाँबाट आएको छ, कहाँ ठाउँबाट आएको छ भन्ने पनि हजुरहरू समक्ष हामी यहाँ त्यो गर्नेछौँ। ल अध्यक्षज्यूले यहाँ पाइप उठाउँदै हुनुहुन्छ।
भेरिहाल्नु खुकुरी अनि त्यहाँदेखि उयो पात तान्नु न। यहाँ टेक्नु, यहाँ टेक्नु
ल ल ल
यहाँ टेक्नु राम्रो खुकुरी भेरेर उयो सोर्न आउँछ। लु दाजु यसलाई सोर्नु त उँधो खेल्नु त उँधो
ल यसरी पाइप तान्ने कार्य भइरहेको छ। 4 नम्बर वडाहरूमा यसरी श्रमदानबाट खानेपानी ल्याउँदैछन् र देखिराख्नु भएको छ। यहाँ यसो एक डल्लो यहाँ छ र यहाँदेखि डल्लो तल छ तपाईँहरूमा। ल हाम्रो अध्यक्षज्यू 4 नम्बर वडाका अध्यक्षज्यूले यसरी तान्दै हुनुहुन्छ।
ल है दर्शकवृन्द,
पक्कै पनि देखिराख्नु भएको छ यहाँनिर।
सेवारो होइन यतातिर सेवारो
अध्यक्ष
यसरी हेर्नु हाम्रो अध्यक्षज्यूले एकदमै ल बवाल एकदम फास्ट तानिरहनु भएको छ यसरी हाम्रो अध्यक्षज्यूले।
देखाएँ नि, सबको पृष्ठ रहेको छ। ल ल ल ल
ल ल है त, ल देखिराख्नु भएको छ तपाईँहरू माझ हाम्रो 4 नम्बरको वडा अध्यक्ष उहाँ आफै जनप्रतिनिधि
यता मलाई
आज आफै यसरी खुम्ली परेर पाइप तान्नु,
आफै
खुम्ली परेर हो
गरेर
परेर
एकदमै
सर, खुम्ली परेर तान्दै हुन्छ पाइप सर। बिस्तारो तान्नुहोस् है, बिस्तारो तान्नुहोस् है सर। तपाईँ के भने नेपालको लागि चाहिने मान्छे, जनताको लागि चाहिने मान्छे तपाईँ। तपाईँ लड्नुभयो भने त्यो हाम्रो लागि सही हुने छैन।
जनताको लागि पनि।
जनताको लागि पनि, हाम्रो लागि मात्रै नभएर तपाईँ जनताकै प्रिय मान्छे।
जनताकै लागि हो भन न।
ल ल ल
पुरा जोसमा हुनुहुन्छ हाम्रो धनबहादुर।
4 नम्बरको वडा अध्यक्षज्यूले यसरी आफै स्वयं श्रमदान गरिरहनु भएको छ। यसरी जनताको कामलाई, हामी जनताको कामलाई गर्नुपर्छ भनेर उहाँ आफै जनप्रतिनिधि आफै अगाडि बढेर यसरी काम गरिरहनु भएको छ, देखिराख्नु भएको छ। किनभने उहाँ एउटा जनप्रतिनिधिको पद भए तापनि यसरी काम गर्दा राम्रो भन्नुभएको छ है। ल यसरी पानी तान्ने कार्य भइरहेको छ 4 नम्बर वडा खैरेनी टारमा। यसरी पाइप तान्ने कार्य भइरहेको छ। यहाँ चाहिँ एकदमै श्रमदानबाट यसरी भइरहेको छ,
कहाँबाट हुन्छ?
अध्यक्षज्यू चाहिँ कतिखेर आउने रहेछ? उहाँ गइदिए त हुन्थ्यो।
देखिराख्नु भएको छ यहाँनिर यसरी हामी चाहिँ सबै अनलाइन मिडियाका साथीहरू यसरी 4 नम्बर वडाका श्रमदान, खानेपानी श्रमदानमा हामी जाँदैछौँ। यसरी उकालो हेर्नुहोस् हाम्रो राजु सर, साह्रै गाह्रो छ है उकालो।
साह्रै गाह्रो छ हौ।
पहिलाको पुरानो गाउँघरमा हिँडे जस्तो बाटो रहेछ, एकदम सम्झना आयो गाउँघरको यो बाटो देख्दाखेरि। ल है हाम्रो 4 नम्बरमा यसरी यस्तो भिडमा पाइप तान्ने कार्य भइरहेको छ श्रमदान। ल है, हेर्नुहोस् त, यसरी यस्तो अप्ठ्यारो भिडमा देखिराख्नु भएको छ, यसरी श्रमदानको कार्य भइरहेको छ।
स्नान गरेको लुतो ल्याउनु, फिल्टर गर्नु पर्यो नि त नि।
पाइप यहाँ छ र लाइनले बसिरहनु भएको छ तलतिर। हामीले धरानमा श्रमदान गरेर पानी ल्याएको पानी देखिराख्नु भएको छ यहाँनिर। यसरी 9 किलोमिटरबाट चाहिँ सेरा खोलामा आएको, उकालो हिँड्दाखेरि अलिकति स्याहाँ स्याहाँ भयो देखिराख्नु भएको छ। पानी आम्मा, पानी त
यस्तो बवाल छ पानी सर यो।
9 किलोमिटर।
ठुलो रहेछ। ल है त, पानी तान्ने क्रममा यसरी एकदमै भिडबाट आउँदै हुनुहुन्छ।
दर्शकवृन्दहरू, यसरी भिड पाखा नभनिकन 15 दिन जति लामो जङ्गलको बसाइबाट चाहिँ हाम्रो धरान सहरको वडा अध्यक्ष बहादुर राईज्यूले यसरी पानी
सहरको यसरी श्रमदानबाट पानी
ल्याउनु भएको छ। लु हेर्नुहोस्, यसरी भिड पाखा नभनिकन।
भयो। बल्ल बल्ल यहाँहरू समक्ष अब यो पाइप चाहिँ तल्लोबाट हाम्रो खैरेनी टारबाट तानेर ठ्याक्कै पाइप जुन पानी ल्याएको पाइप समक्ष आइसकेको छ। र यहाँ अब योसँग जोड्न बित्तिकै डाइरेक्ट तल खैरेनी टार पुग्नेछ। देखिराख्नु भएको छ यहाँनिर ठ्याक्कै यो पानी पनि यो पानीमा जोडिसकेपछि, यो पानी जोडिसकेपछि ठ्याक्कै पानी खैरेनी टारमा डाइरेक्ट पुग्नेछ।
पानी खानुभयो?
भर्खरै पाइप तानेर आइसकेको छ।
पानी त मिठो छ हौ।
यो चाहिँ सेरा खोलाको पानी भन्ने कुरो भन्नुभएको छ।
पुगिसक्यो होइन?
अब पुग्छ यो बोतलको।
ल दाइले पानी खाँदै हुनुहुन्छ यहाँको।
मिठो छ एकदम, एकदम राम्रो। खुसी पनि छु, अब धेरै खुसी छु यस्तो आउँदाखेरि होइन।
त धेरै खुसी हुनुहुन्छ नि, थाक्नु पनि भएन पाइप यहाँसम्म तानेर ल्याउँदा।
हो धेरै। अब यो आफ्नै खुसीको लागि थाक्ने हो।
अनि कस्तो लागिरहेछ त तपाईँहरूको गाउँमा यसो पानी आउँदाखेरि?
पानी आउँछ अब हामीलाई त राम्रै लाग्छ नि यस्तो पानीहरू आयो भने होइन, कति उयो हुन्छ नि।
हजुर हजुर हजुर। जस्तै पहिलाको जनप्रतिनिधिहरूले यसरी पानी ल्याउन नसकेको कुरा अहिलेको जनप्रतिनिधिले पानी तपाईँहरूको गाउँघरमा ल्याइदिनु भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ अध्यक्षज्यूलाई?
पहिले अब ल्याउनु त धेरै रहर त थियो होइन, अब अलिकति खर्चको पनि असुविधा भयो, त्यसले गर्दा सकिएन पनि।
हजुर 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 हजुर
पछाडि अब हामीले यहाँ सानो पाइप यो खोलाबाट लगेको थियौँ कि सानो,
हजुर हजुर
त्यही खाँदै गर्दै थियौँ।
हजुर
पछाडि चाहिँ अनि अब यहाँ धनी सोल्टीहरू सबै हामी होइन भएर चाहिँ अनि माथिको पानी चाहिँ लिएर आएको, अनि अलिक सुविधा भयो।
हजुर। ए हस् हुन्छ, धन्यवाद।
अब अझै अहिले आउँदाखेरि झन् सुविधा भयो नि।
हजुर एकदमै।
अब त तपाईँहरूको अन्तिम सक्यो होइन,
अन्तिम
अब आज ठ्याक्कै जोड्न बित्तिकै पानी तल पुग्यो होइन,
ट्याङ्कीमा पुग्छ
स्टार्ट आजदेखि उद्घाटन।
ट्याङ्कीमा पुग्यो। एकदम एकदम।
अनि पार्टी।
हाम्रो अध्यक्षज्यू पक्कै पनि पानी जोड्नको लागि यसरी आउँदै हुनुहुन्छ।
लिएर आउँदै हुनुहुन्छ। यो पानी जोड्नको लागि 9 किलोमिटर सेराबाट पानी उहाँले ल्याउनु भएको
हेर्नुहोस् त, देखिराख्नु भएको छ यहाँनिर। उहाँले यो पानी ल्याएर अघि देखाइसकेको यो पानीलाई चाहिँ अब टक्क जोडेर तल पानी पुग्नको लागि देखिराख्नु भएको छ।
यस्तो बहादुर, कुराकानी गरौँ न, दोस्रो धनबहादुर नाम उहाँको नाममा ठ्याक्कै काम पनि मिल्छ, काम बहादुर स्टाइलको छ।
तल आउँदै हुनुहुन्छ अब।
छुइनँ जति खुसी हुनुपर्ने।
किन सर?
अब
त्योभन्दा धेरै पो भन्नुभएछ।
सर भनेपछि आज निकै तपाईँ भावुक हुनुहुन्छ, खुसी पनि छैन भावुक पनि छैन, के हुनुहुन्छ?
भावुक थिइनँ म, किन हुनु होइन, एकदम होइन।
प्रश्न कडा आएछ।
यस्तो छ, अब यहाँ प्रत्यक्ष अध्यक्ष रूपले सबैले सपोर्ट गर्नुभएको छ, यो मिडियाकर्मी साथीहरूले पनि गर्नुभएको छ। कतिपय मिडियाकर्मी साथीहरू त्यो ठाउँमा पुग्न पनि सक्दैन थियो।
हो, सकिएन सर।
म थर्ड दिन चाहिँ त्यो घोर्ले भिर भन्नेमा चाहिँ गइसकेपछि मैले यस्तो सोचेँ कि सायद यो जीवनको अन्तिम क्षण होला भन्ने सोचेँ क्या।
किन अध्यक्षज्यू त्यस्तो?
त्यस्तो भिर, त्यो भिरमा चढिहाल्यो, तल झर्न नसकिने।
हजुर। ए भिड, अप्ठ्यारो बाटो।
अनि भात पकाउने मान्छेलाई हेरेर टोपी मात्रै देखिन्छ तल, टोपी मात्रै, मान्छे देखिँदैन, टोपी मात्रै देखिन्छ क्या। आज भात पनि नखाने, अब जे जे हुन्छ हुन्छ, अब छोड्ने भन्ने हिसाबले के अरे मन यति अप्ठ्यारोमा पऱ्यो। अब यो चाहिँ जीवनको अन्तिम क्षण रहेछ, अब यहीँ आएर अन्त्य हुने रहेछ जस्तो पनि लाग्यो मलाई त क्या। अनि पछाडि त्यो नर्भसनेसले खाना नखाएपछि बेलुका चाहिँ यता बस्ने ठाउँतिर आउँदाखेरि चाहिँ साथीहरूले यहाँ यस्तोमा चाहिँ त्यो सेफ्टी बेल्ट लाएर झुन्डाएर मलाई चाहिँ डोराउँदै लिएको भिरमा, त्यस्तो भिड छ क्या तपाईँको त्यो घोर्ले भिर भन्ने चाहिँ।
हजुर।
अनि त्यो भिर क्रस गरिसकेपछि अब पानीहरू यहाँ आइरहँदाखेरि अब सम्पूर्णले अब यो मिडियाकर्मी मिडियालाई हेरेर पनि तपाईँहरूको कति कमेन्टहरू आएको छ होइन, साहसहरू थपिदिनु भएको छ, जोस समर्थनहरू दिनुभएको छ। यहीँ खैरेनीटारवासीहरूले मरिमेटेको छ। साथमा हाम्रो जनप्रतिनिधि वडा सदस्य राजन राई उहाँले चाहिँ यता लिड गर्यो भने हामीले उता लिड गऱ्यौँ। अब तिनवटा ग्रुपमा चाहिँ फ्याकल्टीमा बाँड्नुपर्छ। एउटा पाइप विस्तार गर्दै आउने, एउटा टुचन लाउँदै आउने, अर्को चाहिँ फेरि उताबाट पाइप जोड्दै आउने। तिनवटा ग्रुपमा फ्याकल्टीमा चाहिँ छुटेर आउनुपर्ने। पाइप विस्तार गर्नेहरू चाहिँ उता बस्नु भएन, टुचन लाउने र जोड्ने प्लम्बिङ गर्ने काम मान्छे चाहिँ हामी बस्दै आयौँ क्या, किनभने त्यो ढिलो हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि त्यसरी आउँदाखेरि अब निकै अरू सहनु पऱ्यो। तर अब मिडियाकर्मीहरू जो कोही त्यहाँ पुग्नु पनि सक्नुहुन्न मलाई लाग्छ, त्यस्तो भिड छ होइन।
हो।
त्यो हुनाले त्यो हिसाबले तपाईँहरूले जुन खालको अब फलो गरिदिरहनु भएको छ, तपाईँहरूले दुई चारजना मिडियाकर्मीहरूले पठाइदिएकोले देश विदेशबाट हेरेर अब काठमाडौँबाट भन्नुहुन्छ, कसले काठमाडौँबाट भनेर रोहित सरले थाहा पाउनु भयो अरे, मदन हसराले भनेर अध्यक्षज्यूले पानी ल्याउँदै हुनुहुन्छ भन्दाखेरि हाम्रो रोहित सर छक्क पर्नु पऱ्यो।
यो काम हुँदैछ भनेर।
अघि फोन गर्दै हुनुहुन्थ्यो, ऊ काठमाडौँबाट फोन आयो त, अनि तपाईँ कहाँ हराउनु भएको छ, सम्पर्कमा हुनुहुन्न भन्दै हुन्थ्यो। अब आज चाहिँ अन्तिम हाम्रो पानी जोड्ने काम हो भनेर भन्दाखेरि ल भरे आउने भनेर भन्नुभएको छ। अनि सम्पूर्ण शुभचिन्तकहरूले जस्तै इजरायलतिर बस्नुहुने बहिनीहरूले सबैले चाहिँ सपोर्ट गरिरहनु भएको छ। के अरे यहीँ पनि खैरेन्टारवासीहरूले कसैले खैरेन्टार मात्रै नभएर धरान 5 मा बस्ने यता व्यवसायहरू जस्तो कर्ण भाइले हामीलाई एक टिप गाडी उहाँ मुहानसम्म नै सामान पुऱ्याउन फ्री गरिदिनु भयो। भोगेन्द्रले पनि 10-12 हजार चाहिँ के अरे हामीलाई छोडिदिनु भयो, यो चाहिँ सामाजिक हो भनेर उहाँले भाडाहरू पनि लिनु भएन। त्यस्तै गरी अरू कसैले चाहिँ कुखुरा दिनुभयो, कसैले चाहिँ चिसो दिनुभयो, कसैले खाजा दिनुभयो, कसैले नास्ता दिनुभयो, कसैले पैसा दिनुभयो। आर्थिक सहयोगहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा दिइरहनु गरी सहयोग गरिरहनु भएको छ उहाँहरूले। त्यसको लागि चाहिँ उहाँलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। अब त्यो हिसाबले गर्दाखेरि हामीले साथ समर्थन पायौँ। र यो चाहिँ कस्तो हो भने हामी गत 2 वर्षदेखि यो ल्याउन खोजेको, तर हामीसँग आर्थिक सहयोग थिएन।
हो हो हो
हाम्रो तारा म्याम हुनुहुन्छ, उहाँले एप्लिकेसन पनि लेखिदिनु भएको थियो।
हो
वेलफेयरमा दुईचोटि हामीले फर्म भरेर पठायौँ, मेयर साहबको सही गरेर र वेलफेयरबाट पनि सपोर्ट गर्नलाई वेलफेयरको साथीहरूलाई पनि धेरैचोटि मैले भनेँ। तर यो यसको फन्ड नभइसकेपछि अब हामीले के सोच्यौँ भने भोलि करोडौँ पैसा हुनसक्छ हामीसँग, अरबौँ पैसा खाएर हाम्रो पानीको प्यास मेटिँदैन। पानीको मुहान पानी सेभ गरिएन भने हामीलाई फेरि पानी खाने त त्यसको अर्को विकल्पै छैन। त्यसो हुनाले यो पानी ल्याउनुपर्छ भनेर हामी आफै रिस्क मोलेर अहिले यो सरकारी पैसा पनि होइन, यो होइन प्राइभेट पैसा जस्तो लगानी गरेर सबै गरेर ल्याएको छौँ। यो चाहिँ के को लागि भन्दाखेरि भोलि हामीसँग पैसा होला, बजेट पर्ला, योजना पर्ला, त्यतिखेर यो मुहान हुँदैन नि त। त्यो हिसाबले गर्दा हो मुहान अरूले लगिदियो भने हामी अहिले
मुहान सुकेर गयो भने होइन, अर्थविहीन
हो
यो पानीबाट ल्याउने समितिमा 11औँ समितिमा पर्छौँ हामी, जो चाहिँ हाम्रो 4 नम्बरको खानेपानी मुहान हो
पर्नुहुन्छ,
हो
होइन। त्यहाँ पाँचको थुप्रै ल्याउनुपर्छ, झोडापाटा, देवीगाउँ, मुक्तिला, निशान डाँडा लगायतका थुप्रैले पत्राङबारीमा ल्याएको छ योभन्दा अघिल्लो साल। अब 4 नम्बरमा दुईवटा मुहान खैरेन्टार र खाने पत्राङबारीले मात्रै ल्याएर छौँ, अरू सबै बाहिरबाट। तर हाम्रो उद्देश्य के हो भने खानेपानी त्यहाँबाट ल्याउने कुरामा पुगिन्जेल सबैले खाउँ होइन, प्राकृतिक स्रोत हो, कसैको व्यक्तिगत हैकम हुँदैन, त्यहाँ अधिकार पनि हुँदैन, तर पुगिन्जेल सबैले खाउँ, नियम सम्मत गरेर खानुपर्छ होइन। पुगेन भने त के लाग्छ र होइन, मर्नुभन्दा बौलाउनु निको भन्छन् नि त, मरेपछि अस्तित्व बौलाएर त्यसै संसार हेर्न पाइन्छ भन्ने जस्तो तरिकाले गर्दाखेरि अब यो यसरी छ। म चाहिँ यहाँ तपाईँहरूको मिडिया मार्फत चाहिँ नि जसले यो खानेपानी ल्याउँदा समर्थन गर्नुभयो उहाँलाई धन्यवाद, श्रम गर्नुभयो उहाँलाई धन्यवाद, आर्थिक सहयोग गर्नुभयो उहाँलाई धन्यवाद, सामाजिक सञ्जालमा कमेन्ट गरेर सहयोग गर्नुभयो त्यसको लागि पनि धन्यवाद होइन, एकदमै धन्यवाद। र जसले विमति राखेर सपोर्ट गर्नुभयो उहाँहरूलाई पनि अत्यन्त धेरै धन्यवाद, किनभने उहाँहरूको विमति बिना हामी अगाडि बढ्नै सक्दैनथ्यौँ होइन, सम्भवै थिएन।
सम्भव थिएन खोजी बिना, उहाँहरूको खोजी बिना।
यो चाहिँ हावा हो, गफ हो, यो हुँदै होइन, त्यो हुने कुरै होइन भन्ने व्यक्तिहरू छ, उहाँहरूलाई चाहिँ अत्यन्त धेरै विशेष धन्यवाद फेरि अझै, किनभने हामीले यो छलफल गरिरहनु, सल्लाह गरिरहने कुरो पनि थिएन, किनभने यो सरकारी बजेट पनि थिएन होइन, यो कसै एनजिओ आइएनजिओले सहयोग गरेको पनि थिएन। यो त्यो हिसाबले गर्दाखेरि हामीले आफ्नो हिसाबलाई हामीले गऱ्यौँ। यो चाहिँ समग्र हामी खैरेन्टारवासीले खान्छौँ र यहाँ आउनु ढुङ्गे कला पार्कमा प्रयोग हुन्छ, वडामा प्रयोग हुन्छ, सबै कुरामा प्रयोग हुन्छ। त्यसो हुनाले हामी सङ्कीर्ण र स्वार्थ भावनाले कहिले पनि नबोलौँ, सकेको सहयोग गरौँ। नआउनेलाई पनि धन्यवाद, फेरि जसले जो आउनु भएन उहाँलाई पनि धन्यवाद, जसले सूचना पाउनु भएन उहाँलाई पनि धन्यवाद होइन। तर हामीले जसले थाहा पायौँ, जसले गऱ्यौँ, उहाँहरू सबैले सपोर्ट गर्नुभयो। हामीले यहाँ 7-8 दिनमा ल्याइ पुऱ्याउने थिएछौँ, तर सुरुमा हामीसँग त्यो विज्ञ टोली थिएन, हामीले जान्यौँ न टुचन त्यत्तिकै डबल टुचन लगाउँदाखेरि पनि त्यो हालत भयो होइन।
हो उता लाग्छ।
अलिकति हामीसँग टुचनको चाहिँ कमजोरी भएकोले गर्दाखेरि हामीले अलिकति यो दोहोऱ्याएर गरेर पनि अझै पनि समस्या टुचनको हुन्छ भन्ने आशंका छ हामीलाई। त्यो भएर अलिक खुसी छैनौँ हामी, 100% छैनौँ खुसी।
अहिले अब यो पानी आयो होइन, यहाँ चाहिँ विज्ञ टोली चाहिँ साथ थियो कि?
होइन, यहाँ निशान डाँडा खानेपानी उपभोक्ता समितिको प्लम्बर भोजराज खालिङले अत्यन्तै ठुलो सपोर्ट गर्नुभयो। त्यस्तै गरी तल खोरियाको महेन्द्र राईले अत्यन्त सहयोग, कटहरेको चाहिँ सुनबहादुर राईले अत्यन्तै सहयोग गर्नुभयो। अनि माथि राजभँडारको एउटा मेरो सोल्टी पर्नुहुन्छ, उहाँले पनि अत्यन्त सहयोग गर्नुभयो। र ती निशान डाँडा खानेपानी उपभोक्ता समितिले त त्यो मेसिन छ नि पाइप जोड्ने, त्यो मेसिन उपलब्ध गराउनु भयो उहाँहरूले, जुन हामीले किन्नै सक्दैनथ्यौँ, हामीसँग पैसा थिएन, उहाँहरूले चाहिँ दिनुभयो।
हो हो
हामीले चाहिँ लु तपाईँको सामान चलाए बापत भनेर 5,000 सहयोग गऱ्यौँ उहाँहरूलाई, समितिलाई सहयोग गऱ्यौँ, व्यक्तिलाई होइन। अनि उहाँहरूलाई हामीले लगभग 6 त्यहाँ 18 24 जना जति चाहिँ हामीले बाहिरको अलिक एक्सपिरियन्स र भिर चढ्न सक्ने, हामी भिर चढ्नै नसक्ने, भिर हेरेपछि नर्भस हुने खालको भएर अनि 24 जना मान्छे चाहिँ हामीले त्यहाँ चाहिँ भिर चढ्ने, त्यो तार तान्ने, पाइप तान्नको लागि प्रयोग गऱ्यौँ।
हजुर।
उहाँहरूले चाहिँ एकदमै, फेरि उहाँहरूले पैसाको लागि मात्रै गर्नु भएन, यो खैरेनटारको लागि हामीले सपोर्ट गर्नुपर्छ, धनबहादुर राईलाई, धरान 4को खैरेनटारवासीहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने उद्देश्यले उहाँहरूले जुन तरिकाले गरिदिनु भयो त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ क्या मलाई।
र यसरी आज कतिौँ दिनमा आइपुग्यो?
यहाँ खैरेनटारमा चाहिँ सम्झिनै पर्ने मान्छे चाहिँ फेरि भिर चढ्न सक्नेमा
हजुर।
हो।
हाम्रो सन्दीप लावती, प्रेम राई, अनि त्यस पछाडि हाम्रो यो लालकुमार मुदेल, अनि हाम्रो बुद्धिप्रसाद कोइराला टिओलको अध्यक्ष र परशु चामलिङ
टार्जन टोली होइन?
अलिअलि केही पहाडहरू यसो हिमा के अरे अग्लो अप्ठ्यारोमा चढ्न सक्ने।
पर्सु त पुग्छ।
हजुर।
हामी त त्यो हेरेर नर्भस भएर थुचुक थुचुक बस्नुभन्दा अर्को विकल्प थिएन। त्यसो हुनाले उहाँहरूलाई पनि सम्झिन चाहेँ। जे जति जसरी सहयोग गर्नुभयो उहाँहरूलाई सम्पूर्ण धन्यवाद। अनि हामी बस्दाखेरि घर बास दिनुहुने होइन, हामीलाई साग सब्जी ल्याइदिनु, महेन्द्र राईले तलबाट साग हामीलाई साग के अरे सोपहरूदेखि लिएर टमाटरहरूदेखि लिएर सबै बोकेर पनि आइदिनु भयो, काम पनि सघाइदिनु, उहाँलाई त्यसको लागि पनि धन्यवाद। उहाँको खर्चेको भण्डार चाहिँ कहिल्यै पनि रित्तो नहोस् होइन। हामीलाई चाहिँ हरेक किसिमले सपोर्ट गर्नुभयो। कतिले चाहिँ राति बास बस्दाखेरि अब त्यस्तो हार्ड काम गरेपछि त्यो काम गर्ने मान्छेहरूले कहिलेकाहीँ चाहिँ अब निगार खान्छन्, रक्सी खान्छन् नि त, त्यस्तो त्यो बसे ठाउँमा नहुने भएर त्यस्तो माथि माथि कहाँ गएर खोजेर ल्याइदिएर, तरकारी नहुँदाखेरि कुखुराहरू खोजेर पनि ल्याइदिनु भयो। बुढाबुढीहरूले उहाँ 2 घन्टा जति कति जाने ठाउँमा गएर ल्याएर पनि ल्याइदिनु भयो। त्यो मनहरूलाई अत्यन्तै धन्यवाद, किनभने त्यो चाहिँ एकदमै उहाँहरूले चाहिँ होइन उहाँहरूलाई सपोर्ट गर्नुपर्छ भनेर जुन तरिकाले गर्नुभयो नि त्यो चाहिँ सपोर्ट हो नि त, त्यो चाहिँ हटली सपोर्ट हो। त्यो सपोर्ट गर्ने व्यक्तिहरूलाई सम्पूर्ण धन्यवाद। लगायत धरान 4का अब वडा काबो वडा अध्यक्ष मिनालाई राखेको थियौँ, काबो वडा अध्यक्षलाई पनि धन्यवाद, गोरसमान आलेलाई पनि धन्यवाद, किनभने यो हाम्रो पालोमा हाम्रो टाइममा भएको सम्पूर्ण जनप्रतिनिधि कर्मचारी सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। र विशेष गरी धरान 4 खैरेनटारका व्यक्तिहरू र त्यसमा अरू साथीहरूले पनि हामीलाई चाहिँ हरेक किसिमले चाहिँ खाजा नास्ताको सहयोग गर्नुभएको छ, बाहिरबाट पनि सहयोग गर्ने बाचाहरू गर्नुभएको छ, त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहेँ।
र आज कतिौँ
अध्यक्षज्यू,
हजुर,
दिनमा आइपुग्यो अध्यक्षज्यू पानी?
यो
आज 16औँ दिन।
16औँ दिनमा पानी चढाउन सफल।
यो लागतको कुरा चाहिँ कतिसम्म भयो होला? थोरै खुलाइदिनु न।
लागत अहिले हिजो आज बिहानसम्मको चाहिँ 24,10,000।
24 लाख।
24,10,000। यो तपाईँले सरकारी बजेट पनि होइन, कतैबाट सहयोग पनि आएको छैन भन्नुभयो, अलिकति खुलाउनु मिल्छ?
होइन, हजुर, हजुर हजुर, त्यो पनि अब यसो पनि नभनौँ, त्यो नभनौँ किन भनिरहने होइन, त्यो अब व्यक्तिगत रूपमा नै हामी सबै आफैले गरिरहेछौँ।
हजुर।
यो किन भने नि भोलि हामीसँग योजना पर्ला, सरकारी योजना, त्यतिखेर चाहिँ पानी नै छैन भने त्यो योजनाको अर्थ पनि रहँदैन।
हजुर।
त्यसो हुनाले हामीले चाहिँ मौकामा हिरा फोर्नुपर्छ अरे क्या होइन, बेमौकामा कौडी पनि छोड्नु हुँदैन अरे।
हजुर। हजुर। हजुर।
यो मौकामा पोहोरदेखि हामी ढिलो भइसक्यौँ भनेर लागिरहेको 11औँ उपभोक्ता समितिमा पुग्यौँ हामी। अब करिब करिब योभन्दा पछाडि पानीहरू तान्ने छैन, सम्भावना कम छ, अब पानी सक्यो त्यहाँ सिद्धिएको छ। त्यसो हुनाले
के छ अब यति खानेपानी व्यवस्थापन भइसकेपछि वडावासी 4 नम्बर वडालाई पर्याप्त होला?
4 नम्बर वडा नभनौँ, खैरेनटार बासी मात्रै भनौँ।
खैरेनी।
4 नम्बर वडा भन्यो भने यहाँ फेरि खैरेनटारमा पानी ल्याउँछ, 4 नम्बर बासीको चाहिँ कुरा गर्छ भन्छ, त्यो अलिकति हाम्रो बुझाइ फरक छ।
खैरेनीवासीलाई पर्याप्त होला त? ए हजुर।
वडा कार्यालय जहाँ छ होइन, वडा कार्यालय खैरेनटारको बासीको लागि चाहिँ केही प्रयास भयो, त्यो चाहिँ ठुलो कुरा हो।
ए ल हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
धन्यवाद।
अब सर
हस्।
ल हाम्रो अध्यक्षज्यू चाहिँ अब जोड्नको लागि, पानी जोड्नको लागि आउँदै हुनुहुन्छ, देखिराख्नु भएको छ यहाँनिर सबै
यस्तो पो ल्याउनु पर्ने भयो त।
पानी ठुलै छ,
ल आज वडा अध्यक्षज्यूले नुहाउने कुरा पनि गर्नुभएको छ, लुगा फुकालेर नुहाउँछु भन्दै हुनुहुन्छ।
टुचन पुरीमा छ।
अब थाहा छैन त्यो कहाँसम्म सम्भव छ होइन?
आज नुहाइँदैन,
नुहाउने
सर नुहाउनु हुन्छ कि हुँदैन?
नुहाइँदैन हजुर।
होइन, आज त नुहाउनु पर्छ सर, यो खुसीको अवसरमा।
नुहाउँदैन अध्यक्षज्यू।
मेयरको कफी गरे जस्तो हुन्छ, कफी गरे जस्तो हुन्छ। लु त्यो पानीहरू चाहिँ एकचोटि गल्लीदेखि यता घुमाउनु, त्यो बाटो मुनिदेखि यो दिल्ली यता। पानी उठाउनु त पानी
यो पाइप फेरि यहाँ मिलेन जस्तो छ यो पाइप फेरि यताबाट उता घुमाउने भन्दै हुनुहुन्छ।
यहाँ त
के भयो समस्या सर?
गल्लीलाई पटाउनु न, गल्लीलाई।
यताबाट ल्याउनु रहेछ, अब उताबाट घुमाउने भन्दै हुनुहुन्छ।
ल हाम्रो एमटिभी अनलाइन टिभीका हाम्रो दाईको भाउजू श्रीमती पनि उहाँ आइसकिसक्नु भएको छ।
ल है त, पानी जोड्ने ठाउँमा ठ्याक्कै आइपुग्यो। ल पानी हेरौँ न, यत्रो ठुलो पानी। ल
अध्यक्षजी आउनु न, केही कुरा भनिदिनुहोस् न।
पानी यत्रो आउँछ भनेर सोचेको थिएन,
9 किलोमिटर टाढोदेखि ल्याउनु भएको।
हो
धेरै लामो छ कि
ओहो
पानी
यत्रो पानी आउँछ भनेर सोचेको थिएन हामीले।
तर सोचेभन्दा राम्रो आयो।
यो हामीले सोचे भन्दा पनि अलिक बृहत पानी चाहिँ
हजुर,
यो कति इन्च छ सर यो पानी?
2 इन्च हो।
2 इन्चको कति घन्टामा कति आवर पुग्छ त?
अब हेर्नुपर्ने एउटा बाल्टी नलै आइयो, सेकेन्डमा हेर्नुपर्छ, घन्टामा होइन, सेकेन्डमा हेर्नुपर्छ।
त्यो सेकेन्डमा हेर्नुपर्ने होइन।
एउटा बाल्टी नै ल्यायो
बाल्टिन कसैलाई अराउनु ल्याउनु भन्नु न, यो पानी मापन गरौँ न।
अनि कति लिटर प्रति घन्टा आउँछ भन्ने कुरो थाहा हुन्छ क्या।
ओहो पुरा स्पिडमा आउँदैछ है।
यो पानी कति खाना योग्य चाहिँ कति छ सर?
सिपमा पानी त ठुलो आउनु।
अत्यन्त अत्यन्तै खान योग्य हो यो। योभन्दा सफा पानी छैन धरानमा।
प्योर पानी होइन सर?
मुहानबाट डाइरेक्ट।
ल दर्शकवृन्दहरू, यसरी उहाँलाई सफलता मिलिसकेको छ।
9 किलोमिटरदेखि होइन सर?
सेरा खोला,
प्योर पानी
धनबहादुर सर, सेरा
सेरा खोला
भिरेको रहेछ होइन।
खोलादेखि यहाँ 9 किलोमिटर, 9.5
9.5 किलोमिटर।
9.5 किलोमिटर।
किलोमिटर को डिस्टेन्सबाट यसरी हाम्रो धनबहादुर सरले मुहानदेखि यहाँ ल्याइसक्नु भयो
श्रमदान गरेर पानी ल्याउनु भएको छ उहाँले। हाम्रो
निकै भाग्य ठुलो
सक्सेस
अध्यक्ष चाहिँ 4 नम्बर धरान उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यूले यसरी श्रम गरेर यसरी गरेर उहाँले
यो चाहिँ अब धान पकाउनुबाट पानी टाइमिङ
थाहा हुन्छ क्या।
अनि सेकेन्डमा निकालौँ
हेरिरहनु भएको छ।
जाऊ।
डाटा
सरले चाहिँ यहाँनिर एक्सपेरिमेन्ट गर्दै हुनुहुन्छ।
भने अब जहाँ यो कति मिनटमा भर्दो रहेछ यो पानी।
खुसीको खबर। भीम सर यता आउनु न, तपाईँ आउनुभयो।
त्यो चाहिँ अध्यक्षज्यूले
लगाउँ म,
ल
हेर्दैछ टाइम।
ल भयो सर।
ल
ल सरले यहाँ मापनको
लगाउँ
बेला चाहिँ पानी एकछिन
लागि तयारी हुनुहुँदैछ। यो बाल्टिन चाहिँ
ल है त, 1
पानी कति हो भनेर चाहिँ उहाँ
कति टाइम
ल।
मापन हुँदैछ।
2 3 टाइमिङ हेरौँ है।
लिँदो रहेछ भन्नु। अरे भएन भएन, त्यो त
ए
भएन, 1 2 3 गो।
फेरि फेरि फेरि
यहाँ पानी भरिँदैछ।
ल पानी भरिँदैछ है, देखिरहेको भर्यो पानी, भर्यो पानी भर्यो।
ल
कति मिनटमा भरियो त सर?
कति मिनटमा भर्यो त?
यो 8 सेकेन्ड,
टाइम
8 सेकेन्ड।
8 सेकेन्डमा 20 लिटर।
8
8 सेकेन्डमा 20
आमा
सेकेन्ड।
लिटर।
8 सेकेन्डमा,
ओहो, कति सेकेन्ड अरे सर?
हिसाब गरौँ कति भयो?
होइन 7
8 सेकेन्डमा,
8 7 7 7
7 सेकेन्ड, 7 सेकेन्ड
7 सेकेन्डमा 20 लिटर
7 सेकेन्डमा 20 लिटर,
20 लिटर
अहिले हाम्रो यो पुरानै ट्याङ्कीमा होइन
भनेपछि
निकै ठुलो
अध्यक्षज्यू?
पुरानो टाइम
पुरानै ट्याङ्कीमा
आमा
होइन सर, निकै ठुलो पानी हो
भराइँदैछ।
प्रति सेकेन्ड 20
यो।
ठुलो पानी, हामीले
लिटर।
7 सेकेन्डमै।
सोचेको भन्दा ठुलो हो यो।
7 सेकेन्डमा 20 लिटर।
यो चाहिँ हामीसँग आर्थिक सहयोग कम भएर, आर्थिक पैसा चाहिँ अलिक कम भयो, त्यो
त्यो चाहिँ एकदमै
हजुर
भएर यो चाहिँ ट्याङ्कीसम्म लान चाहिँ 50 mm मात्रै।
यहाँबाट चाहिँ
यो फेरि थर्ड क्लासको पाइप हो यो एकदमै।
ओहो यो त
ए
यो चाहिँ 50 मिटरको 29,000 कति पर्छ, तर यो चाहिँ 100 मिटरको 10,000,
हजुर ए
त्यतिको डिफ्रेन्स, धेरै डिफ्रेन्स हो यो।
आमामा त्यति डिफ्रेन्ट है।
यो चाहिँ धेरै हेभी हो यो।
यो हेभीबाट अलिक साइज पनि ठुलो रहेछ यो।
है
अँ साइज ठुलो रहेछ।
साइज पनि सानो रहेको छ।
दाजु, यता आएर
अध्यक्षज्यूले यहाँबाट चाहिँ अलिक सानो पाइपको पानी लाँदै हुनुहुन्छ।
ल अब दर्शकवृन्द, यो पानी जोडाइ कार्यक्रम हुँदैछ।
कुकुरको पछ्याएर आयो, मलाई मार्छ होला यार।
एकदमै खुसीको खबर है तपाईँहरूलाई यहाँ।
तल पाइपको चुडेको छ चुडे छ अरे।